दर्शकवृन्द नमस्कार। आज हामी हाम्रो देशको समसामयिक राजनीतिक घटनाक्रममा नै रहेर कुराकानी गर्नेछौँ। यतिखेर हामीसँग कुराकानी गर्नको लागि अर्थशास्त्री प्रोफेसर डाक्टर गोपीलाल नेउपाने सर हुनुहुन्छ। यहाँलाई स्वागत छ सर। हजुर, यति बेला सर यो सहकारी प्रकरणले हाम्रो देशमा अलिकति उदण्ड मचाइरहेको छ यो समाचारले।
धन्यवाद, नमस्कार। हजुर।
विशेषतः केही समय अगाडि रवि लामिछानेको नाम पनि मुछिसके पछाडि उहाँले चाहिँ क्लिन चिट पाएँ भनेर भन्नुभयो, तर धेरैजना व्यक्तिले चाहिँ क्लिन चिट हो कि क्लियर चिट हो भनेर क्वेसन पनि उठा गरे। विशेष गरी काङ्ग्रेसका महामन्त्रीहरूले त केही समय अगाडि खेदो नै खनिरहेका थिए, जीवी राई कहाँ छन् भनेर यति बेला सोधी पनि खोजी पनि गरिरहेका छन्। केही समय अगाडि नेपाल प्रहरी मलेसिया पुगे, 10 दिन बसेर फर्किसके पछाडि भेटिएन भनेर भन्नुभयो। यसको समाधान यही हो कि के हो? यो घटनालाई कसरी हेर्छ सर यति बेला यो सहकारी प्रकरणलाई?
तपाईँलाई धेरै धन्यवाद। अहिले जुन सहकारीको इस्यु उठ्या छ, यो इस्युमा हामीले दुई तिनवटा क्वेसनको सल्भ गर्नुपर्छ।
हजुर।
पहिलो क्वेसन के हो भने यो इस्यु के हो? यो राजनीतिक इस्यु हो कि यो जुडिसियल इस्यु हो कि होइन, वा यो फाइनेन्सियल क्राइम हो? अर्थतन्त्रसँग सम्बन्धित र त्योसँग सम्बन्धित अपराध हो, त्यसको समाधान अर्कै छ। पोलिटिकल इस्यु हो, त्यो पार्लियामेन्टले सल्भ गर्छ। पोलिटिकल इस्यु आउने बित्तिकै त्यो पार्लियामेन्टसँग सम्बन्धित छ। कानुन निर्माणसँग सम्बन्धित इस्यु त्यो पार्लियामेन्टेरियन गर्ने हो। अदालतले गर्ने काम भनेको काहीँ संविधानमा व्याख्याको अप्ठ्यारो पर्यो, अर्थात् कानुनको काहीँ अप्ठ्यारो पर्यो, त्यो अदालतले व्याख्या गर्छ, हामीसँग कोर्ट छ। त्यसैले जुडिसियल इस्यु जति कोर्टले सोल्युसन गर्छ, पोलिटिकल इस्यु र ल मेकिङको इस्यु यसको सोल्युसन तपाईँको पार्लियामेन्टले गर्छ। तर फाइनेन्सियल क्राइम अथवा फाइनान्ससँग सम्बन्धित लेनदेनको विषयमा जुन झगडा हुन्छ त्यो चाहिँ हेर्ने हामीलाई पुलिसको बढी छ, त्यसको हेर्ने अर्को बढी छ, त्यो पुलिस हो, सिआइबी हो, अख्तियार हो, होइन, तपाईँको यो के अरे सम्पत्ति शुद्धिकरण आयोग हो, यी सबैले त्यो हेर्छन्। हामीले यहाँ गाँजे माझे के गर्थ्यौँ भने यो इस्युलाई यो पैसा दिया छ, पैसा लिएको रसिद पनि दिया छ डिपोजिटरलाई, तर डिपोजिटर जब पैसा लिन गयो उसले म पैसा दिन सक्दिनँ भनेर फर्काइदिएको स्थिति छ, होइन। यसको मतलब के हो भने यो शुद्ध फ्रड हो, यो ठगीको केस हो, यो धोखाधडीको केस हो। पैसा लिएर ब्याज दिन्छु भनेर पैसा लिने अनिखेर पैसा फिर्ता नगर्ने, यो भनेको शुद्ध ठगीको केस हो, यो फ्रड हो, यो फाइनेन्सियल क्राइम हो, यो फाइनेन्सियल फ्रड हो। त्यसैले मेरो प्रश्न के हो भने हामीले यो यदि फाइनेन्सियल क्राइम हो भने यो हेर्ने निकाय छ नि त हामीसँग, त्यो पुलिस छ, सिआइबी छ, त्यो अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, त्यो सम्पत्ति शुद्धिकरण आयोग छ, त्यहाँ सतर्कता केन्द्र छ, अनेक किसिमका होइन फाइनेन्सियल फ्रड हेर्ने निकायहरू हामीसँग अलरेडी छन्, त्यसले हेर्नुपर्छ भन्ने मेरो पहिलो जिकर हो। यहाँ समस्या के रह्यो भने यसलाई साथीहरूले पोलिटिकल इस्यु बनाइदिनु भयो। अहिले संसदमा लगेर यो इस्युलाई पोलिटिकल इस्यु बनाइदिनु भयो।
हेर्नुहोस् त,
संसदमा त पोलिटिक्सको चर्चा हुन्छ, संसदमा ल मेकिङको चर्चा हुन्छ।
भनेपछि यो संसदीय छानबिन समिति जुन भन्छ नि सूर्य थापाको नेतृत्वमा, यसको काम छैन हो के हो सर यो?
हो, यो काम ठ्याक्कै काम छैन नभनौँ, यो एकाडेमिक रिसर्चको लागि पत्ता लगाउनको लागि सांसदहरूले जे मेहनत गर्नुभएको छ त्यसलाई अन्यथा त सोच्नु पर्दैन। तर मैले भन्न खोजेको कुरो के छ भने तपाईँले यसलाई पोलिटिक्स गरिदिनु भयो, यो पोलिटिकल इस्यु हुँदै होइन, यो फाइनेन्सियल फ्रडको केस हो, यो ठगीको केस हो, यो धोखाधडीको केस हो, होइन, लेनदेनको केस हो। यो हेर्ने निकाय छन्, त्यसलाई दिनुपर्छ, त्यसले हेर्ने हो। कसैले ठगी गर्यो, पैसा लिएर उसले दिन सकेन भने, दिन्न अथवा दिन सकेन भने निश्चित एउटा टाइम फ्रेमभित्र जे अन्डरस्ट्यान्डिङ भएको छ, जे एग्रिमेन्ट भएको छ, होइन, पैसा दिने र लिनेको बिचमा जे एग्रिमेन्ट भएको छ त्यो एग्रिमेन्ट अनुसार यदि कसैले त्यो एग्रिमेन्टलाई पालना गर्न सकेन भने त्यसलाई हेर्ने निकाय भनेको पुलिस नै हो, त्यसलाई हेर्ने निकाय भनेको सिआइबी नै हो, र त्यो दिन नसक्ने मान्छेलाई हाल्ने कस्टडीमै हो, जेल नै हो। र त्यो जेल उपयुक्त कहिलेसम्म जेलमा राख्ने, होइन, कहिलेसम्म त्यसलाई हत्कडी लगाएर राख्ने, त्यो हेर्ने निकाय चाहिँ अदालत छ, त्यसले टेस्टिफाई गर्छ। त्यसैले पहिलो कुरो चाहिँ जुन राजनीतिकरण गरियो, यो संसदले जुन राजनीति गर्यो यो गलत हो, यो ठिक भएन। अब म भन्छु तपाईँलाई किन ठिक भएन त भन्दाखेरि जुन केस तपाईँ राजनीतिकरण गर्नुहुन्छ त्यसको समाधान निस्किँदैन। राजनीतिले चाहिँ पिपुललाई डिभाइड गरिदिन्छ, पिपुलले यस र नोमा उत्तर दिन थाल्छन्। एक किसिमका मान्छेले यस हो ठिक हो भन्छन्, अर्को किसिमको मान्छेले त्यही इस्युलाई यो गलत हो भनेर भन्छन्। जब राजनीतिकरण हुन्छ त्यसो गर्दाखेरि तपाईँले कसैलाई समाउन सक्नुहुन्न, कसैलाई केही गर्न सक्नुहुन्न, किनभने जुलुस त सबैको निस्किन थाल्छ, सबैले आफ्ना मान्छेलाई राम्रो देख्छन् राजनीतिकरण गरिदिएपछि। त्यसैले हाम्रा विगतका पनि राजनीति गरेर सोलुसन नआएका थुप्रै कुराहरू छन्। जस्तै रेशम चौधरीजीहरूको केसमा राजनीतिकरण भयो, त्यहाँ भएको छ के, पुलिसलाई निहत्था पुलिस मारिएको छ, 2 वर्षको बच्चा मारिएको छ।
हत्या भएको छ त्यहाँ।
त्यस्तो जघन्य अपराधलाई त्यसलाई पोलिटिकिङ गरियो, राजनीतिकरण गरियो। न त्यो 2 वर्षको बच्चा मारिएकोमा त्यहाँ न्याय भयो, न त्यो पुलिसहरू मारिएका छन्, न त्यसमा न्याय भयो। म तपाईँलाई अर्को पनि एउटा इक्जाम्पल दिन्छु। तराईमा कुनै एउटा विश्वकर्मा थरको पुलिस मारियो, यो मधेस आन्दोलनको बेलामा झिकेर गाडीमा बसेको पुलिसलाई झिकेर मारिएको छ।
हजुर हजुर हो।
त्यो जघन्य अपराधमा संलग्न भएका मानिस मन्त्री बने, सांसद बने, त्यो परिवारले न्याय पाएन। त्यसैले तपाईँले यस्ता जघन्य अपराधका घटनाहरूलाई राजनीतिकरण गर्दाखेरि त्यहाँ न्याय पाउँदैनन्। उर्मिला पन्तको जघन्य अपराध, उर्मिला पन्तमाथि कञ्चनपुरकी एउटी नानीको माथि अत्याचार भयो, त्यो परिवारले आजसम्म न्याय पाएको छैन। किन न्यायको पाएको छैन भन्दाखेरि त्यो आपराधिक घटनालाई साथीहरूले राजनीतिकरण गरिदिनु भयो। जब राजनीति हुन्छ त्यसपछि दुवै किसिमका मान्छेहरू सडकमा आउँछन्।
सल्युसन राजनीतिबाट सम्भव छैन हो सर, के के हो यो प्रसङ्ग अलिकति?
त्यसैले तपाईँले ठिक भन्नुभयो, त्यसैले क्राइमका केसहरू, फ्रडका केसहरू यो हेर्न चाहिँ पुलिस नै हो, सीआईबी नै हो, अख्तियार नै हो, यसको अर्को विकल्प छैन। नम्बर 1 हैन। अर्को तपाईँलाई म के आग्रह गरौँ भने हामीले जहिले पनि हेर्दाखेरि जो भिक्टिम छ, अन्याय, त्यहाँ फ्रड केसमा त एउटाले अन्याय गर्छ, अर्को अन्यायमा पर्छ। हामीले हेर्ने अन्याय गर्नेलाई बहादुर भनेर ताली पिट्ने होइन, अन्यायमा परेका मान्छेहरूको हो हामीले हेर्ने, को को मान्छे अन्यायमा परेका छन् र त्यो अन्यायबाट मुक्ति कसरी हुन सक्छ, तिनीहरूलाई कसरी हामी सेभ गर्न सक्छौँ, कसरी रेस्क्यु गर्न सक्छौँ, हामीले त्यो एङ्गलबाट चर्चा गर्नुपर्छ।
हजुर।
यसो गर्नको लागि हामीले अहिले जुन फाइनेन्सियल फ्रड भएको छ, क्राइम भएको छ, फ्रड केस, ठगीको केस भएको छ होइन, हो यो ठगीको केसमा का भिक्टिमहरू सबै भिक्टिमको पक्षबाट भिक्टिमको अनुहार हेरेर नै हामीले हाम्रा क्रियाकलापहरू अगाडि बढाउनुपर्छ र प्रत्येक अपराधको समाधान छ, त्यसको न्यायिक समाधान हुन्छ।
सर, यो केही योभन्दा लगभग आजभन्दा 2 महिना अगाडि लगभग सहकारीमा चाहिँ लगभग 22, 11, 1200 लगभग के भन्छ केस चाहिँ दर्ता भएको थियो होइन, त्यसरी ठगियो भनेर।
हजुर हजुर
तर यति बेला जसरी रवि लामिछाने र जीवी राई मात्रै हो भन्ने प्रकारले चाहिँ अहिले भाष्य निर्माण भइरहेको छ। के लाग्छ सर, यो जीवी राईले अस्ति के भन्छ रासोपाका सभापति रवि लामिछानेले भन्नुभयो मैले क्लिन चिट पाएँ भन्नुभयो, र केही व्यक्तिहरूले भन्नुभयो कि क्लिन चिट होइन क्लियर चिट हो भनेर भन्नुभयो। यो के हो, यो क्लिन चिट हो कि क्लियर चिट हो सर यति बेला?
होइन, मलाई कस्तो लागेको छ भने कुनै चोरले, म दिल्लीमा बसेर पढ्दाखेरि तपाईँ ट्रेन बसमा माथिको बसको सामान चाहिँ डाकाको समूहले झार्छ र तल अर्को समूह हुन्छ समाउने। हिँडिरहेको बसमा माथि डाकाको एउटा ग्रुप माथि बसमा चढ्दो रहेछ अनि त्यो समूहले सामान झार्दो रहेछ र तल अर्को ग्रुपले समाउँदो रहेछ।
ए
मजासँग त्यो समाउने ग्रुपले जङ्गलतिर भाग्छ र छतमा राखेका सबै सामान त्यो डाकाले सक्दो रहेछ।
भनेपछि यति बेला समात्नेमा रवि लामिछाने पऱ्यो भनेर यहाँले भन्नुभयो।
एक्ज्याक्टली त्यो समाउने चाहिँ मान्छे पर्छ कि पर्दैन? यदि पुलिसले छानबिन गर्यो भने माथिबाट फाल्ने त एउटा भयो, तर समाउने पनि त होला नि त्यहाँ। समाउनेले पनि त केही अपराध त गरेको छ नि त, जसले समायो समाउने र फाल्ने। त्यसैले यहाँ कुरो कसले के गर्यो भन्ने कुरो होइन, उहाँ समात्नेमा पर्नुहुन्छ। हालाकि अरू कसैले ल्याएर दियो होला, तर दिएको सम्पत्ति पनि त बाउले चोरेर ल्यायो भने घरका परिवारलाई थाहा हुँदैन, तिम्रो आम्दानी के छ थाहा हुँदैन, त्यो बाउको आम्दानी के छ। लाखका लाख दिनका दिन कुनै एउटा बाले घरमा ल्याएर दियो भने तिमीले कहाँबाट ल्यायो पैसा भनेर कसले सोध्दैन। प्रत्येक परिवारका सदस्यले सोध्छन् र त्यो थाहा पाउँछन्। कसैले चुप लाग्छन्, कसैले खबरदार यस्तो पैसा नल्याऊ, बरु हामी काम गरेर मेहनत गरेर खान्छौँ, चोरीको पैसा खाँदैनौँ भन्ने परिवार पनि त हुन्छन् नि।
हो,
त्यसैले मैले यो सामान्य इक्जाम्पल किन दिएको भने यहाँ मैले त खर्च गरेको हुँ, ल्यायो कसले हामीलाई मतलब त्यो कुरोसँग मेरो एक्ज्याक्टली त्यो कुरो कुनै तथ्यसँग मेल खाँदैन।
उहाँले त्यो भनिरहनु भएको छ यति बेला।
म अर्को कुरो पनि भन्छु यहाँलाई कि उहाँले कसैले पनि जस्तै विभिन्न सहकारीबाट पैसा आयो कुनै एउटा कम्पनीमा होइन, ग्यालेक्सीमा आउला, गोर्खा मिडियामा आउला, अथवा गोपीकृष्ण मुभिजमा जाला, कहाँ कहाँ गएको छ पैसा, त्यो पैसा गएको छ। त्यो गएको पैसा चाहिँ कसले लिएर गयो, को चाहिँ हो त्यसको? जतिखेर रविजी डाइरेक्टर हुनुहुन्थ्यो ग्यालेक्सी मिडियाको त्यतिखेरै त गएको छ, उहाँ त फाउन्डर हो। त्यो पैसा कसले खाए त्यसको त्यो चाहिँ कर्मचारीसम्म पनि त पुग्नु पर्यो। कर्मचारीले पसलमा गएर किनेको छ, त्यो पसलले पनि समाउनु पर्यो भन्ने किसिमको भाष्य पनि मैले यो किसिमको र्युमर पनि मैले सुनेको छु र त्यो सम्भव छैन, किनभने ग्यालेक्सी मिडियाका अनर को को हुन्, सञ्चालक को को हुन्। सञ्चालक is very important. अरूले त त्यहाँ काम गरेको तलब खाएको, खोजेर ल्याउने कुरो त ग्यालेक्सी मिडियाको सञ्चालकहरूको हो, त्यो म्यानेजमेन्ट कमिटीको हो। त्यसैले जिम्मेवार म्यानेजमेन्ट कमिटी हो, त्यहाँका कर्मचारी होइनन्, अथवा ती कर्मचारीले जुन खर्च गर्छ त्यो खर्च गर्ने पसलेहरू होइनन्। त्यसैले यसलाई हल्का किसिमले लिएर यसो गर्दाखेरि के हुन्छ भने जो भिक्टिम हो, 5-7वटा 20वटा सहकारीमा जो खालि रवि जोडिएको, रविजी जोडिएको मात्रै होइन, यहाँ थुप्रै मान्छे धनराजजी जोडिएका छन्, अर्को के पोखरेलजी जोडिनु भएको छ, थुप्रै मान्छे यसमा जोडिएका छन्। र अझ खोज्दै जाँदाखेरि तपाईहरुलाई म भन्छु
सर, यहाँलाई एउटा अलिकति रोकौँ। जस्तो केही समय अगाडि मात्रै अब रवि लामिछानेलाई लगभग 9 घन्टा बयान लिँदाखेरि लगभग उहाँले 100वटा भन्दा बढी क्वेसनको उत्तर दिनुभयो। त्यति बेला चाहिँ सहकारी त्यो छानबिन समिति, संसदीय छानबिन समितिका जो नेतृत्व गर्नुभएको छ सूर्य थापाले, उहाँले भन्नुभयो कि कुनै पनि एङ्गलबाट रवि लामिछाने दोषी बन्ने सम्भावना देखिँदैन भनेर भन्नुभएको थियो।
हजुर
हेर्नुहोस् त, पछाडि जब धनराज गुरुङलाई चाहिँ अब मितेरी सहकारीबाट 15 करोड अपहरण गरेको न्युज आइसके पछाडि चाहिँ रातारात उहाँले बयान फेर्नुभयो। अब रवि लामिछानेको यो टुङ्गिएकै छैन यो, तर उहाँले बाहिर आएर किन क्लिन चिटको कुरा गर्दै हुनुहुन्छ भनेर त्यसरी बदल्नुभयो, कुरा फेर्नुभयो। यसलाई यहाँ पनि राजनीतिकरण भयो जस्तो लाग्दैन?
एक्ज्याक्टली, त्यसैले मैले अघि नै तपाईहरुलाई निवेदन गरेको छु के भने यो राजनीतिकरण गर्ने केस होइन। राजनीति गर्ने बित्तिकै हिजो राष्ट्रिय स्वतन्त्र पार्टी र नेकपा एमाले सँगै थियो, अहिले छैन। त्यसैले स्वाभाविक रूपमा राजनीतिक प्रतिशोधका कुरा हुन सक्छन्। त्यसैले मैले के आग्रह गर्ने भने हाम्रा देशका प्रत्येक घटना राजनीतिकरण भए त्यसले गर्दाखेरि विश्वविद्यालयमा राजनीतिकरण भयो, विश्वविद्यालय समाप्त भयो, स्कुलमा राजनीति भयो, स्कुल समाप्त भए, उद्योगहरूमा राजनीति भयो, उद्योगहरू समाप्त भए, क्रिमिनल केसमा हैन हत्याका केसहरूमा राजनीति भयो, त्यहाँ पीडितले कहिले पनि न्याय पाएन। त्यसैले साथीहरूलाई मेरो आग्रह के हो भने एउटा एकाडेमिक मान्छेले भन्ने यही हो, तपाईँहरू राजनीति गर्न बन्द गर्नुहोस्। क्रिमिनल केस यो चाहे रवि होस्, चाहे छवि होस्, चाहे जीबी होस्, चाहे त्यो अर्को मान्छे जोसुकै होस्, धनराज होस् वा धनप्रसाद होस्, गरिबप्रसाद होस् अथवा अरू जोसुकै होस्, हेर्ने पुलिसले हो। पुलिसले पाता कसेर लिएर जाने हो र ती निमुखाहरूको पैसा जसले पाइ पाइ गरेर त्यहाँ जम्मा गरेका छन् ब्याजको लोभमा, तिमीहरूलाई ब्याज दिन्छु, यति सुविधा हुन्छ, यति फाइदा हुन्छ, एक वर्ष राख, 6 महिना राख, यसरी सुविधा हुन्छ भनेर फकाई फकाइकन अर्काको श्रमको शोषण गर्ने, अर्काको पसिना लुट्ने, अनिखेरि त्यो नेता भइरहन पाउँछ, त्यो ठुलो मान्छे भइरहन पाउँछ। त्यसैले त्यो अपराधलाई अपराधी सरह व्यवहार गरेर त्यो कस्टडीमै जानुपर्छ, हिरासतमै जानुपर्छ, जोसुकै होस्। दुनियाँमा संसारमा सबभन्दा ठुला नेता होइन, तपाईँका विभिन्न देशमा हिजो अस्ति मात्रै दक्षिण कोरियाको राष्ट्रपति जेल जानुभएको छ फाइनेन्सियल फ्रडमा।
हो।
भनेपछि त्यो जतिसुकै ठुलो नेता होस्, जत्रोसुकै म्यान्डेट होस् उसको, तपाईँको बङ्गलादेशमा 2/3 मेजोरिटी लिएको प्रधानमन्त्री भाग्नु पर्यो, हो कि होइन? त्यसैले त्यो जतिसुकै पपुलर नेता होस्, जतिसुकै महान होस्, ऊ जनताको पैसा ठग्ने मान्छे हिरासतमै बस्ने हो, त्यो अपराधी नै हो, त्यो जोसुकै होस्, रवि, छवि, कवि, जोसुकै, धनराज जोसुकै होस्,
होइन सर, यो रवि लामिछानेको लागि चाहिँ विशेषतः यो पुष्टि हुनको लागि जीबी राई नै आउनुपर्छ भन्छन्। अब जीबी राईलाई सरकारले खोज्ने कि नखोज्ने हेर्नु
कुनै जरुरत छैन। म तपाईँलाई भन्छु, जीबी राईले केही पैसा बाहिर लगेको छ भन्ने कुरो त्यो समितिले पनि होइन, सूर्य थापाको
होइन, रवि लामिछानेले जीबी राईलाई सोध्नुहोस् भनिसक्नु भए पछाडि त यो सरकारले खोज्नु पर्यो होला नि त।
त्यो
गृहमन्त्री रवि लामिछाने हुँदै गर्दाखेरि त हेर्नुहोस् त, यो सरकारमा अहिले रहेका व्यक्तिहरूले त जीबी राई चाहियो, जीबी राई चाहियो भनेर सदन अवरुद्ध गरेका हुन् नि त सर।
त्यो मिल्दैन। हेर्नुहोस्, अब यसो
यति बेला चाहिँ किन जीबी राई खोजीमा लाग्दैनन् भन्ने क्वेसन पनि आउँछ सर यहाँ।
यसो यसो हामीले रविको पक्ष अथवा अर्काको विपक्ष अथवा अर्काको पक्ष लिनुपर्ने कुनै जरुरत छैन। हाम्रो जरुरत भनेको, हाम्रो पक्ष भनेको ती भिक्टिम हुन्।
जीबी राईलाई पकाउनु पर्छ भन्ने प्रसङ्ग मात्रै हो मेरो पनि सर यति बेला।
एकैछिन एकछिन एकछिन एकछिन, ती भिक्टिम हुन्, ती भिक्टिमले पैसा पाएका छैनन् र तिनले भनिरहेका छन् रवि, जीबी यी जम्मै संलग्न छन् भनेर उनीहरूले भनिसकेपछि उसलाई समात राजनीतिकरण बनाइयो। अहिले तपाईँ जसरी क्वेसन गरिरहनु भएको छ, राजनीति गर्ने अवसर तपाईँहरूले पाउनुभयो, जनताले पनि पाए। अब यो अवसर दिने बित्तिकै के हुन्छ, तपाईँले हिलो छोडिदिने बित्तिकै त्यहाँ लामखुट्टे त आइहाल्छ नि। त्यसैले तपाईँले हिलो छोड्नु भएन, सरकारले हिलो छोड्नु भएन। त्यो भनेको के हो भने तपाईँले अपराधीको पक्षमा वकालत गर्ने, बहस गर्ने, तर्क त हेर्नुहोस्, संसारमा तर्क गर्न नसक्ने कुनै एउटा पोइन्ट छैन। 180 डिग्रीको सिधा रेखा पनि तपाईँले बाङ्गो भनेर प्रमाणित गर्न सक्नुहुन्छ। 2 र 2 जोड्दा 4 हुन्छ भन्ने स्वयंसिद्ध तथ्यलाई 2 र 2 जोड्दा 5 हुन्छ भनेर पनि प्रुफ हुन्छ कि हुँदैन? त्यसैले तपाईँले लजिक त जति पनि दिन सक्नुहुन्छ, जस्तोमा पनि लजिक दिन सक्नुहुन्छ। यदि अपराधलाई राजनीतिक संरक्षण गर्ने हो भने तर्कहरू त अनेक किसिमका आउन सक्छन्। एउटै कुरा हो, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। मैले दुईटा औँला उठाइयो, यसलाई तपाईँ के भन्नुहुन्छ? कसैले भिक्ट्री भन्ला, भिक्ट्रीको साइन भन्ला, कसैले भी भन्ला, होइन, कसैले अरू केही देख्ला, तर चिज त मैले दुईटा औँलै उठाएको हो नि, फ्याक्ट यो हो, तर इन्टरप्रिटेसन त फरक आयो नि एउटै चिजलाई। त्यसैले फ्याक्ट एउटै हुन्छ, इन्टरप्रिटेसन चाहिँ आफ्नो अनुकूल मान्छेले त्यसको व्याख्या गर्छन्। त्यसैले मैले के आग्रह गर्न चाहेँ भने मलाई अरू कुनै कोहीसँग सरोकार होइन, मेरो सरोकार के हो भने ती भिक्टिमहरू, हजारौँ भिक्टिम जो मकै पोलेर, आफ्ना लुगा धोएर, अर्काको घरमा भाँडा माझेर आफ्ना छोराछोरी र सन्तानको लागि जसले पैसा जम्मा गरेका छन् तिनले पैसा फिर्ता पाउनुपर्छ। मेरो लागि त्योभन्दा ठुलो इस्यु के पनि होइन, चाहे त्यो रवि परोस्, चाहे केपी परोस्, चाहे त्यो के अरे शेरबहादुर परोस्, चाहे त्यो अर्को परोस्, मेरो लागि अरू कोही पनि इम्पोर्टेन्ट होइन। मेरो लागि त्यो भिक्टिम इम्पोर्टेन्ट हो जसको पैसा आज साथीहरूले खाइदिएका छन्। त्यस जसको पैसा ठुला बडा भन्नेहरूले, चिल्लो कार चढ्नेहरूले, बङ्गलामा बस्नेहरूले, एसी घरमा एसी चलाएर बस्नेहरूले, होटलमा गएर 5 स्टार होटलमा पिज्जा र अन्य किसिमका फुड खानेहरूले, आफ्ना श्रीमतीलाई महँगा महँगा करोड करोड पर्ने साडी किनिदिनेहरूले यिनले खाइदिएका छन्, त्यो पैसा ती जनताले पाउनुपर्छ। कुरो त्यति हो।
यति बेला अब सर यो सहकारी प्रकरणमा यति धेरै पीडितहरू पनि छन्, यति धेरै मान्छेले सहकारी प्रकरणमा ठगी मुद्दामा मुछिएका पनि छन्। अब यसको समस्या चाहिँ समस्या भयो होइन, अब समाधान के होला सर? यो समाधानतिर कसरी जाने, समाधानतिर कसरी जाने, के होला?
सजिलो छ यसको समाधान। म तपाईँलाई समाधानको उपाय भनिदिन्छु। हेर्नुहोस्, यो आम नागरिकलाई पनि जानकारी होस्, यही यो थापा आयोगले नै 90 खर्ब चान्चुनको अपचलन भएको छ भनेको छ टोटल सहकारीमा, होइन?
हो हो,
खालि यहाँ एक दुईटा मान्छेको नाम लिनै पर्दैन। 90 अर्ब जतिको अपचलन भएको छ, त्यसमा 80 अर्ब जति तपाईँको सम्पत्ति छ भनेको छ उसले, 10 अर्ब जति मात्र पुग्दैन भनेको छ, त्यसको लागि म्याचिङ फन्डको व्यवस्था भनेर भनेको छ यो समितिले। त्यसैले मैले यहाँ जोड्न खोजेको कुरो के छ भने यिनका सम्पत्ति, यिनले घर किनेका छन्, त्यो सम्पत्ति यहीँ छ, यिनीहरूको रियल इस्टेटमा लगानी गरेका छ, त्यो सम्पत्ति यहीँ छ, यिनका गाडी चढेका छन् महँगा महँगा, तपाईँको 15 करोड 20 करोड 50 करोड पर्ने गाडी यिनले चढेका छन्, त्यो गाडी यहीँ छ, यिनले खोलेका स्कुल र हस्पिटलहरू यहीँ छन्। यदि यी सबै सम्पत्ति खुला टेन्डर गरेर बेच्ने हो भने हाम्रा एकजना भिक्टिमको पैसा पनि तपाईँको बाँकी रहँदैन, सबै फिर्ता गर्न सकिन्छ र त्यो 6 महिनाभित्र फिर्ता गर्न सकिन्छ।
बाँकी रहँदैन। त्यो कसरी सम्भव होला र सर? फेरि हेर्नुहोस् त, त्यो कसरी सम्भव छ?
एक्ज्याक्टली हो, त्यो सम्भव हुनको लागि सरकार तयार हुनुपर्छ। तर नेपालको सरकार जनतालाई गरिबै राख्न चाहन्छ। किन राख्न चाहन्छ म तपाईँलाई भन्छु। दुई किसिमले नेपालको सरकार नेपाली जनतालाई गरिब राख्न चाहन्छ। नम्बर 1, म तपाईँलाई भनौँ, उद्योग धन्दा बन्द गर्छ सरकार, उद्योग धन्दा चल्न दिँदैन, फलस्वरूप रोजगारी सिर्जना नहोस्। रोजगारी सिर्जना भयो भने जनता धनी हुन्छन्, उनको पकेटमा पैसा जान्छ भनेर सरकार रोजगारी सिर्जना गर्न चाहँदैन। नम्बर 1। नभए 21औँ शताब्दीमा रोजगारी सिर्जना गर्नको लागि अन्त जानुपर्ने होइन। हाम्रा दाजुभाइ दिदीबहिनीहरू जो दैनिक यति विदेशमा जान्छन्, नेपाल सरकारको फल्ट पोलिसीले गर्दा, नेपाल सरकारको कालो मनले गर्दा यहाँ उद्योग धन्दा कल कारखाना चल्दैन र ती मान्छे विदेश जान्छन्। नम्बर 1, किनभने जनता गरिब, जनतालाई धनी हुनै नदिने नेपाल सरकारको पोलिसी छ। नम्बर 2, जनतालाई अत्याधिक ट्याक्स लगाउने र जनताले कमाएको लगभग 50% रकम आफूले लिएर जाने। तपाईँलाई विभिन्न ट्याक्सहरू नेपाल सरकारले लगाउँछ र तपाईँले कमाएको 50 आधी रकम चाहिँ सरकारले खाइदिन्छ विभिन्न ट्याक्सको नाउँमा। तपाईँले इन्कम ट्याक्स तिर्नु पर्यो, तपाईँले प्रपर्टी ट्याक्स तिर्नु पर्यो, तपाईँले मालपोत तिर्नु पर्यो, तपाईँले एक्साइज ड्युटी तिर्नु पर्यो, तपाईँले भन्सार कर तिर्नुपर्छ। भन्सारमा साउजीले कर त तिर्छ, तर त्यो पैसा त हामीलाई जोड्छ नि कन्ज्युमरलाई नै। त्यसैले यसरी अनेक किसिमका शुल्क लिएर जनतालाई नाङ्गै पार्ने काम, 50% तपाईँको कमाई, हाम्रो कमाई, तपाईँ हाम्रो कमाई सरकारले खाइदिन्छ। अब बाँकी रह्यो 50%। त्यो 50% कमाइमा पनि त्यहाँ गाउँ गाउँमा सहकारी उनका कार्यकर्ताले खोलेका छ। ती सबै सहकारीमा काङ्ग्रेस र एमालेका मान्छेहरू समावेश छन्। केही राष्ट्रिय प्रजातन्त्र पार्टीका होलान्, कोही नेकपा माओवादीका होलान्, तर धेरैजसो हो, तर धेरैजसो चाहिँ एमाले र काङ्ग्रेसकै छन् सहकारी खोल्नेमा।
जे भए पनि पार्टीका छन् भनौँ समग्रमा, होइन?
ती कार्यकर्ताहरू किन ठुला पार्टीहरू यिनै हुन्, सबैले सरकारको पैसा खान सक्दैनन्।
होइन, जस्तो सांसदहरूले सरकारको ढुकुटीबाट होइन, नेसनल ट्रेजरीबाट पैसा खान्छन्, सरकारी पैसा ढुकुटीबाट तलब खान्छन्, मन्त्रीहरूले खान्छन्, मेयरहरूले खान्छन्, तलको वडा समितिको सदस्यसम्मले सरकारी पैसा खान्छन्, कर्मचारीहरूले सरकारी पैसा खान्छन्।
हजुर।
तर कार्यकर्ता त सबै त सरकारी पैसा खान एडजस्ट हुँदैनन्। हो, तिनको लागि गाउँ गाउँमा सहकारी खोलेर त्यो जनताको जुन बाँकी रहेको अलिकति पैसा बाँकी रहेको हो, त्यो पैसा पनि ती सहकारीहरू मार्फत तिनका कार्यकर्ताले इन्जोय गर्ने ठाउँ हो त्यो।
तिमीहरू खाऊ भन्न खोजे जस्तो हो।
एक्ज्याक्टली। त्यसैले जनतालाई नाङ्गै पार्ने, ट्याक्सको माध्यमबाट सर तिनले कमाएको पैसा सरकारी ढुकुटीमा हाल्ने र बाँकी रहेको पैसा सहकारी मार्फत ती जनतालाई नाङ्गै पारेर खाइदिने। तिमीले
अबको यहाँले अघि नै भनिहाल्नुभयो, अलिकति प्रसङ्गलाई जोडौँ। जस्तो यहाँले अघि नै भनिहाल्नुभयो अबको कसरी समस्याको समाधान हुन्छ भन्दाखेरि चाहिँ जो सहकारीबाट पैसा लगेर अपचलन गरेर विभिन्न प्रकारको बङ्गला, घर, गाडी नाना थरी गरेका छन् त्यसलाई बेचेर भए पनि फिर्ता गर्नु पर्यो भन्ने नै हो, होइन?
बेचेर भए पनि होइन, बेचेर जेलमा राख्नुपर्ने, जस्तै इच्छारा तामाङहरू जेलमा हुनुहुन्छ होइन, उहाँहरूलाई निकालेर उहाँको सम्पत्ति सबै देखाइदिए भइगयो नि।
बेचेर
तपाईँलाई म भन्छु, जीबी राई पनि एक दिनभित्र नेपाल ल्याउन सकिन्छ, एक दिनमा, विदिन डेज, सरकारले चाहेको खण्डमा।
सरकारले चाहेको खण्डमा। भनेपछि सरकारले लुकाएको हो त यति बेला, यही सरकारले।
सरकारले लुकाएको त म भन्दिनँ, त्यसो भन्न त मिल्दैन, तर सरकारले ल्याउन चाहेमा भनेको, ऊ ल्याउनै चाहँदैन, ल्याउन चाहेमा विदिन डे जीबी राई यहाँ आउन सक्छन्, किनकि उनको परिवार त यहीँ छन् नि त। जीबीका परिवारलाई यदि तिम्रो मान्छे आएन भने ल त यत्रो मान्छेलाई तिमीले यत्रो मान्छेको सम्पत्ति खाएका छौ, तिम्रो लोग्नीले, तिम्रो छोराले, तिम्रो भतिजोले, तिम्रो भान्जोले यो सम्पत्ति खाएको छ, यदि होइन भने यसको तिमीहरूलाई दामासाईले तिमीहरूले पर्नुपर्छ भनेर भन्ने हो भने जीबी राई भोलिपल्टै दौडेर आउँछ,
आफन्तलाई दबाब दियो भने आउन सक्छ भन्ने भनाइरह्यो होइन?
आफै आउन सक्छ, ऊ आफै आउँछ।
हजुर सर, यति बेला अब अलिकति प्रसङ्ग बदलौँ, फेरि हामी अन्तिममा यो विषयमा आउला। जस्तो यति बेला चाहिँ बालेन शाहको फोटो नै यो सरकार, विशेषतः केपी शर्मा ओलीकै नाम जोडौँ, बालेन शाह, केपी शर्मा ओलीलाई तर्साउनको लागि बालेन शाहको फोटो नै काफी भइरहेको छ होइन?
हजुर
केही समय अगाडि इन्द्र जात्रामा जसरी केही युवाहरूले टी सर्ट लगाउँदाखेरि त्यहाँ यो सरकारले पक्राउ गरे। अस्ति भर्खरै मात्रै पनि यहाँ नेसनल डे कन्सर्ट हुँदै गर्दाखेरि केपी शर्मा ओलीलाई लखेटिए भनेर पनि भन्छन् अझ त्यहाँ। कसरी हेर्नु भएको छ सर यो एउटा केन्द्रीय सरकार, प्रधानमन्त्री र एउटा नगरपालिकाको मेयर बिचको टक्करलाई चाहिँ छोटकरीमा सर?
होइन, यो त मिडियाले इस्युहरू केही इरिलेभेन्ट इस्यु उठाइदिएको हो होइन। टक्कर त जसले जोसँग पनि लिन सक्छ, तर एउटा हेडमास्टरले सपोज एउटा स्कुल चलाउन एउटा हेडमास्टर गयो भने उसले सबै राजनीतिक दलसँग मिलेरै स्कुल चलाउनु पर्छ। हेडमास्टरसिप छोड्यो भने उसले राजनीतिक कार्यकर्ता बन्न सक्छ, एउटा राजनीतिक लाइन उसले पक्रिन सक्छ। तर स्कुल चलाउँछु भनिसकेपछि उसले एमाले, काङ्ग्रेस, माओवादी सबैसँग मिलेर स्कुल चलाउने हो, किनकि त्यो साझा सम्पत्ति हो सबैको, त्यो कुनै एउटा व्यक्तिको होइन। त्यसैले मेरो यसमा जिकर के छ भने मेयर साहबले मिलेरै सबैसँग मिलेर नेकपा एमाले, माओवादी सबैसँग मिलेरै काम गर्दाखेरि उहाँलाई सजिलो हुन्छ र उहाँको कार्यकाल सुनौलो अक्षरले लेखिन्छ, उहाँले मिल्नु नै राम्रो हुन्छ। र नेकपा एमाले, काङ्ग्रेस, माओवादीले पनि मिलेरै, किन जनताको भर्डिक्ट हो यो, जनताको भर्डिक्टलाई सबैले सम्मान गरेर जाने हो भने मेरो विचारमा समस्या आउँदैन। र यहाँ द्वन्द्व गर्नुपर्ने मिलेर प्रशासनमा बस्ने मान्छेले
केपी शर्मा ओलीले खास त्यसरी उत्तर दिइराख्नुपर्ने जरुरी नै छैन होला नि त, किनभने उहाँ त क्याबिनेटको क्याप्टेन जस्तो मान्छे, हेर्नुहोस् त, एउटा सानो एउटा सहचालकसँग चाहिँ न्यु खोजिरह जस्तो टाइपको भइरहेछ।
होइन, मलाई यो होइन, मलाई यस्तो लाग्दैन। यो मिडियाहरूले उठाएका इस्युहरू हुन्, यो मिडिया इस्यु हो, यो मिडिया स्टन्ट हो।
होइन, उहाँहरू बिचको द्वन्द्व त देखिन्छ नि सर, मिडियाले नै खिच्न त खिच्ने हो।
होइन, त्यो त स्वाभाविक हो नि, जोसँग नि अब प्रधानमन्त्रीलाई गाली त जसले नि गर्न सक्छ नि होइन। ठुला मान्छेलाई जो पब्लिक फिगर हो, त्यो पब्लिक फिगर त पब्लिकको सम्पत्ति हो त्यो। त्यसैले काठमाडौँ महानगरको मेयर साहबलाई पनि गाली गर्न सकियो, प्रधानमन्त्रीज्यूलाई पनि गाली गर्न सकियो होइन। डेमोक्रेसीले हामीलाई गाली गर्नलाई अथवा ती दुईजना उहाँहरू विभिन्न किसिमले आफूलाई व्यक्त गर्न पनि सक्नुभयो, फरक परेन। तर एउटा काम गर्ने पदमा बसेको, नगरपालिकाको पैसा खाएर होइन बसेको मान्छे हो हाम्रो मेयर साहब, र प्रधानमन्त्रीको कुर्सीमा पनि तलब खाएर उहाँ प्रधानमन्त्री हुनुभएको हो। राष्ट्रको तलब खाएर बस्ने मान्छेहरूले होइन आफ्नो पर्सनल स्वार्थको निम्ति अथवा आफ्नो इगो सेटिस्फ्याक्सनको लागि मेरो विचारमा द्वन्द्व गर्नु उपयुक्त होइन। यो कसैलाई पनि सुहाउने कुरो होइन।
सर अन्तिममा अब यति बेला अमेरिकामा एकजना नेपाली चेली हराउनु भएको छ, विशेषतः यो अन्तर्राष्ट्रिय इस्यु बनिरहेको छ।
हजुर हजुर।
हाम्रो नेपाल सरकारले यसमा कुनै पनि कदम चालेको जस्तो पनि देखिँदैन। हेर्नुहोस् त, अन्तर्राष्ट्रिय इस्यु बनाएको छ, विभिन्न प्रकारको त्यहाँ पात्रहरू जोडिदिन्छन्, घटनाहरू एकदम डेन्जर भएर गइरहेको छ। ममता काफ्लेको घटनालाई कसरी हेरिरहनु भएको छ सर? यो नेपाल सरकारले के गर्न सक्थ्यो र के गर्नुपर्छ?
होइन, ममता काफ्ले जसरी मारिनु भएको छ
हराउनु भएको छ विशेषतः मारिनु भएको हो कि भन्ने शङ्का चाहिँ गरिसके।
एक्ज्याक्टली
12 टुक्रा बनाएर फालिएको भेटियो भनेर अलिकति अनाधिकारिक टाइपको न्युजहरू चाहिँ आइरहेको छ, हुन चाहिँ आधिकारिक चाहिँ हो कि होइन त्यो?
अब के हो त्यो कुरो त नेपाल सरकारले खोज्नु पर्यो। र ममताजीको केसमा अहिले प्रधानमन्त्री अमेरिकामै हुनुहुन्छ। उहाँले अमेरिकी सरकारसँग मिलेर आफ्नो नागरिकको यथार्थ स्थिति के हो त्यो त्यहाँको प्रशासनसँग र त्यहाँको राष्ट्रपतिसँग कुरा गर्न उहाँले सक्नुहुन्छ, अथवा त्यहाँको त्यो सम्बन्धित काउन्टीको त्यो प्रोभिन्सको स्टेट गभर्नरसँग बसेर उहाँले छलफल गर्न सक्नुहुन्छ र आफ्नो नागरिकको यथार्थ स्थिति के भएको हो होइन र उसको आजको स्थिति के हो त्यो उनको अभिभावक, नेपालमा बसेका उनका अभिभावक र आम नेपाली नागरिकलाई आफ्ना नागरिक अमेरिकामा हराइरहेको अथवा बेपत्ता पारिएको अथवा स्थिति के हो, मारिएको के हो, यथार्थ स्थितिको जानकारी सम्भवतः केपी शर्मा ओली फर्केर आउँदाखेरि एउटा रिपोर्ट आउन सक्ने सम्भावना मैले देखेको छु। उहाँले यदि त्यतातिर ध्यान दिनुभयो भने
त्यो त यो त नेपाल सरकारको जिम्मेवारीको कुरा पनि त आउला नि सर यहाँ त होइन, सरकारको हेर्नुहोस् त, किनभने रेमिटेन्स आउँदाखेरि हाम्रो देश रेमिटेन्सले चलेको देश, धानेको देश भन्छ होइन।
होइन, त्यो त हरेक नागरिकको जिम्मेवार त सरकार नै हो नि देशभित्र, एकदम होइन, संसारभरि नै नेपालीहरूको समस्या केही आउने बित्तिकै त्यसको समाधान त सरकारले गर्ने हो। नेपालभित्र जीवधनको सुरक्षा गर्ने, नेपाली नागरिकको जीवधनको सुरक्षा गर्ने काम नेपाल सरकारको हो। नेपाली नागरिकको जीवधनमा तलमाथि काहीँ पनि, नेपाल बाहेक अन्यत्र कतै पनि, नेपाल समेत र संसारमा काहीँ पनि जीव र धनमाथि कसैले पनि कुनै पनि आँच आउने कुरो गर्यो भने त्यसमा क्वेसन उठाउने काम नेपाल सरकारको हो।
सर अब चाहिँ अन्तिममा ठ्याक्कै अहिलेकै फर्स्टको प्रसङ्गमा जोडेर एउटा मात्रै क्वेसन यहाँलाई गरेँ। यति बेला जुन सहकारीको यो घटना घटिरहँदाखेरि चाहिँ यो संसदीय छानबिन समिति मात्रैले काम गर्न सकेन, अब उच्च स्तरीय एउटा आयोग नै गठन गर्यो भने चाहिँ यो समस्याको समाधान होला भनेर भन्छन्, के लाग्छ सर? उच्च स्तरीय आयोग गठन गरेपछि समस्याको समाधान होला?
एकदमै एकदमै गलत कुरा हो त्यो। अझ यो केसलाई लङ्ग्याउने, यसलाई क्रोनिक पार्ने र यसलाई मान्छेलाई विस्मृतिमा पठाउने, यो घटनालाई थाक्छन् मान्छे, थाकेपछि छोड्छन् भनेर जुन षड्यन्त्रपूर्ण तरिकाले यो आयोगको कुरो आइरहेको छ, यो षड्यन्त्रकारीहरूको सिद्धान्त हो, कन्सपिरेसी थ्योरीमा बेस्ड भएर आएको हो। यही आयोग नै बढी भइसक्यो। यो शुद्ध पुलिसलाई हेर्न दिने केस हो, हाम्रो सिआइबीले हेर्ने केस हो।
राजनीति छिराउनु हुँदैन भनेर तपाईँले भनिसक्नुभयो अघि नै।
एकदमै यो शुद्ध भोलिदेखि नै यो पुलिसलाई दिने हो भने एक महिनाभित्र पुलिसले छिनोफानो गर्छ। नेपालको पुलिस सक्षम छ, नेपालको सिआइबी सक्षम छ, हाम्रो अख्तियार छ, हामीसँग सम्पत्ति शुद्धिकरण छ। यो यिनलाई एक्टिभ गराउने बित्तिकै दुधको दुध पानीको पानी, जसले पैसा खाएका छन् त्यो सबैको छिनोफानो हुन्छ र उसले यसलाई अधिकार दिने हो भने, यी निकायहरूलाई अधिकार दिने हो भने ती भिक्टिमहरू जसले पैसा जम्मा गरेर पैसा फिर्ता पाएका छैनन् ती सबैले न्याय पनि पाउँछन्।
हस् सर, धन्यवाद मिठो समयको लागि यहाँलाई।
धन्यवाद, नमस्कार।